प्रधानमन्त्री सुशीला कार्कीले आह्वान गरेको सर्वदलीय बैठकमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूसहित निर्वाचन आयोग, सुरक्षा निकाय र सरकारका मन्त्रीहरू सहभागी भएका छन्। बैठकमा आगामी निर्वाचनलाई कसरी सम्पन्न गराउने र निष्पक्षतापूर्वक कार्य सम्पादन कसरी गर्ने भन्ने विषयमा छलफल भएको बताइएको छ। राजनैतिक दलहरूले समेत निर्वाचनको तयारी गरिरहेका बेला नेकपा एमाले निर्वाचन नहुने दावी गर्दै आएको छ। एमाले यस्तो दावी गरे पनि सरकारले डाकेको बैठकमा पुगेर एमाले निर्वाचनको विरोधी नभएको भन्ने गरेको छ। यसरी हेर्दा प्रधानमन्त्री कार्कीले लिएको अग्रसरताले निर्वाचनतर्फ दलहरूलाई बाध्य पार्ने स्थिति बन्न थालेको चर्चा हुन थालेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्य निर्वाचनलाई केन्द्रित गर्दै सरकारले सरोकार भएका पक्षसँग निरन्तर छलफल गर्दै आएको छ।
भइरहेको एउटा सक्षम प्रहरीहरूको त्यो अवस्था हुन गयो, राज्यको यो अवस्था हुन गयो। अब यसै हुने हो भनेदेखि त हामी फेल हुने अवस्थामा हुन्छौँ। त्यसकारण हामीले एउटा सक्रिय कदम उठाएर बाटो अपनाएर यो निर्वाचन गराएर एउटा बलियो सरकार गठन गरेर त्यसपछि आगामी मुलुकको एउटा चाहिँ विकास, के अरे एउटा युवा शक्तिले खोजेको व्यवस्था सबै कुरो हामीले ल्याउनलाई हामीले प्रयास गर्नुपर्छ।
निर्वाचनका लागि आयोगले कार्यतालिका पनि सार्वजनिक गरिसकेको छ। बैठकमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, निर्वाचन आयोगका पदाधिकारी सहित काङ्ग्रेसबाट महामन्त्री गगन थापा र नेत्री पुष्पा भूषाल, नेकपा एमालेबाट महासचिव शङ्कर पोखरेल र नेता महेश बर्तौला, नेपाली कम्युनिस्ट पार्टीबाट प्रकाश ज्वाला, राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल, सोभिता गौतम लगायतका नेताहरूको उपस्थिति रहेको छ भने सरकारको तर्फबाट छलफलमा प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल, सञ्चार मन्त्री जगदीश खरेल, अर्थमन्त्री रामेश्वर खनाल, कानुन मन्त्री अनिल सिन्हा लगायतका सहभागी भएका छन्। बालुवाटारमा सर्वपक्षीय चल्दा महाराजगञ्जमा ओली देउबाको भेट। पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउबा र केपी शर्मा ओलीबीच शिष्टाचार भेटवार्ता भएको छ। शुक्रबार अपराह्न महाराजगञ्ज स्थित निवासमा पुगेर ओलीले देउबासँग भेटवार्ता गरेका हुन्। जेनजी आन्दोलनपछि देउबा र ओलीबीच भेट भएको थिएन। नेपाली काङ्ग्रेस र नेकपा एमालेको तत्कालीन सरकार रहेका बेला जेनजी आन्दोलन भएको थियो, जसका कारण ओलीले सत्ता छाड्नु परेको थियो भने देउबाले मुखमै आउन लागेको सत्ता गुमाउनु परेको थियो। ओलीले देउबालाई भेट्न पत्नी राधिका शाक्यलाई सँगै लिएर पुगेका थिए भने देउबाले पनि पत्नी आर्जु राणा देउबालाई साथमै राखेका देखिन्छन्। यसले एमाले भन्दै आएको संसद पुनर्स्थापना र त्यसपछिको राजनीतिबारे छलफल भएको हुन सक्ने दावीहरू गरिएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।